सपनामा यात्री दौडिरहेको छ। त्यहाँ भएका दुईजना छिमेकीले यात्री दौडिरहेको देख्छन् अनि उसलाई फर्काइ ल्याउने निर्णय गर्छन्।
त्यो मान्छे त दाइ आफ्नै छिमेकी होइन र? जाम त्यसलाई फर्काएर ल्याएर।
हो भाइ, त्यो मान्छे आफ्नै हो, त्यसलाई फिर्ता ल्याउनुपर्छ जसरी पनि जाऊँ।
तपाईँहरू यसरी मेरो पछाडि किन दौडिनु भएको?
तिमीलाई हामीले घर फर्काउनलाई यसरी दौडिरहेको।
गाउँभरि हल्ला छ, त्यो मान्छे त पागल भयो भनेर सबैले कुरा काटिरहेको छन्।
म यो विनाशको सहरमा बस्नै सक्दैन। सत्यता त मैले जानिसकेको छु। ढिलो या चाँडो सबैजना एक दिन त्यो च्यानको आगोको तल गन्धकमा पर्नेछन्। बरु हजुरहरू पनि मसँग हिँड्नुहोस्, बिन्ती बिसाउँछु, त्यहाँ नफर्किनुहोस्।
अनि त्यहाँका हाम्रा साथीहरू अनि हाम्रो त्यहाँको सुख हामी यत्तिकै बिर्सिने र?
तिमीले यहाँ छोड्ने चिजहरूभन्दा त उताको चिजहरू त धेरै उत्तम छन्। यदि यो तिमीले प्राप्त गर्नु छ भने यो पुस्तक पढ।
उता लैजाऊ तिम्रो पुस्तक। यति भन, तिमी हामीसँग जान्छौ कि नै?
म जान्न, मैले हल्लोमा हात राखिसकेको छु, म जान्न।
मात्र भयो नि फर्कौँ। यो मान्छे त अरू मान्छे भन्दा पनि आफूलाई बुद्धिमानी ठान्छ।
उसले गाली नगर्नु, उसले प्राप्त गर्ने चिज हामीले पनि प्राप्त गर्न सक्छौँ कि कतै? मलाई त उसको कुरा राम्रो लाग्यो, मलाई त उसँगै जाने मन लाग्यो।
तपाईँ यस्तो मूर्खको के कुरा सुन्नुहुन्छ? हिँड्नु, हामी गइहालौँ। हामी मसँग जानु नै बुद्धिमानी हो।
होइन, तिमी मसँगै जाऊ। यदि मैले भनेको कुराहरू तिमीलाई विश्वास लाग्छ छैन भने यो पढ। यसले जे भन्छ त्यही सत्य हो र बनाउनु हुने रगतले नै यो पुष्टि भएको हो।
लौ त अटी, म उसँग जानु पर्ला जस्तो छ।
यस्ता हावादारीको कुरामा लाग्ने तिमी? ल जाऊ तिमी, म त घर जान्छु।
तिमीलाई त्यो ठाउँमा जाने बाटो त थाहा छ?
सन्देश दाइले मलाई त्यहाँ जाने सबै जानकारी दिनुभएको छ। त्यहाँ एउटा साँघुरो ढोका छ, त्यो ढोकामा झट्टै जानु भनेर सन्देश दाइले हामीलाई आदेश निर्देशन दिनुभएको छ। हामी गइहाल्नुपर्छ। कस्तो लागिरहेको छ त लचक मसँग यहाँ आउँदा?
म त निकै खुसी छु। हट्टीबहादुरले बुझेको भए पनि फर्केर आउँथ्यो होला नि। अब त तिमी र म मात्रै छौँ, मनमा धेरै कुराहरू खेलिरहेका छन्। खास हामी कहाँ जाँदैछौँ? यो पुस्तकका सबै कुराहरू सत्य हुन् जस्तो लाग्छ।
अवश्य हो, उहाँद्वारा नै लेखिएको हो, जसले झुट बोल्न सक्नुहुन्न।
त्यसो भए मलाई बुझाऊ, यस पुस्तकबाट मैले के के प्राप्त गर्न सक्छु?
त्यहाँ बस्नको लागि अनन्त राज्य हुनेछ, हामीले अनन्त जीवन पाउनेछौँ।
ए हो र? अनि त्यहाँ अरू के के हुनेछन् र?
त्यहाँ सबैजना पवित्र र उत्तम हुनेछन्, सबैजना परमेश्वरको समीपमा हिँड्नेछन्।
ठिक छ, तपाईँको कुरा मलाई साह्रै राम्रो लाग्यो। हामी अगाडि हिँड्दै गरौँ।
मेरो सपनामा वार्तालापपछि ती दुईजना बेसीको बीचमा रहेको एउटा दलदलको खाडल नजिक पुगेको देखेँ। तर खाडल नदेखेको कारण हिँड्दा हिँड्दै तिनीहरू स्वात्तै लडे। त्यो खाडलको नाम निराशको दलदल थियो।
ए, तपाईँ कहाँ हुनुहुन्छ?
कहाँ हो कहाँ, म त यत्रो ठुलो दलदलमा फसिसकेँ।
तिमीले भनेकै खुसी यही हो? सुरुवातमै म यसरी फसेँ। अब मैले के अपेक्षा गर्न सक्छु?